आज हामी गर्न जाँदैछौँ दाउन्ने माताको मन्दिरको दर्शन। दाउन्ने माताको मन्दिर नेपालको प्रमुख 100 पर्यटकीय स्थलमध्ये पर्दछ र यहाँ आउने श्रद्धालु भक्तजनहरू विशेषबाट भारतबाट धेरै आउने गर्दछन्, नेपालबाट पनि आउने गर्दछन्। भनिन्छ यो मन्दिर निकै नै प्राचीन हो र जङ्गबहादुर राणादेखि त्यस्तै पुराना राजाहरूको पालादेखि नै यहाँ पूजा अर्चना हुँदै आएको हो भनेर मान्यता रहेको छ र यहाँ उत्खनन गर्दा केही त्यस्ता प्रमाणहरू पनि फेला परेका छन् जसले दाउन्ने देवी मन्दिर निकै प्राचीन मन्दिर हो, निकै शक्तिशाली मन्दिर हो र राजाहरूको पालादेखि नै शक्तिको उपासना गर्ने ठाउँ हो, यो पीठ हो भनेर प्रमाणित हुन्छ। यहाँ शक्तिको उपासना, शक्तिको पूजा हुन्छ। देवी दाउन्ने देवीको, देवी दुर्गाको, भगवतीको यहाँ चाहिँ आराधना हुन्छ। देवी माताको, भगवतीको, जगतजननीको यहाँ पूजा हुन्छ र जगतजननीसँग यहाँ आफ्नो मनोवाञ्छित फल वर माग्न मानिसहरू टाढा टाढाबाट आउने गर्छन्। सन्तान नभएकाले सन्तान प्राप्त गरेका थुप्रै उदाहरण छन्। त्यसै गरी कसैको रोजगारी लागेको छ, कसैको घर बनेको छ, कसैको विदेश यात्रा सफल भएको छ भने कसैको असाध्य बिमारीहरूमा सुधार आएको छ। यहाँ आएर धेरै मान्छेहरूले आफ्नो वरहरू पुरा भएको छ। त्यस कारणले गर्दा आफ्नो वर पुरा भएपछि यहाँ भाकल लिएर अनि बोकाहरू ल्याएर, भालेहरू ल्याएर चढाउने चलन पनि छ। शाकाहारी मान्छेले कुबिन्डो, नरिवल आदि चढाउन सकिन्छ भने यहाँ ध्वजा, रातो सेतो ध्वजा चढाएर पनि पूजा गर्न सकिन्छ। यहाँ मन्दिरमा पुजारीबाट हामीले टीका आशीर्वाद प्राप्त गर्न सक्दछौँ। मन्दिरको दृश्य एकदमै मनोरम छ, डाँडाको टुप्पामा छ। यहाँबाट हामीले सफा आकाश देख्न सक्छौँ, बर्दघाट सहरको दृश्य देख्न सक्छौँ हैन। यहाँको चाहिँ घन्टीको आवाजको आनन्द लिन सक्छौँ, यहाँ परेवा उडेको दृश्यको आनन्द लिन सक्छौँ। बाँदरहरू यति फ्यामिलियर छन्, यति फ्रेन्डली छन्, यो बाँदरहरूसँग हामीले चाहिँ तस्बिर खिचाउन सक्छौँ, बाँदरहरू खेलेको, बाँदरहरू कुदेको हेरेर आनन्द लिन सक्छौँ। यानि कि हामी यहाँ पूजा त गर्न आउन सक्छौँ नै, हाम्रो श्रद्धा भक्ति, हाम्रो विश्वास त पुरा हुन्छ नै, हाम्रो मनोकाङ्क्षा त पुरा हुन्छ नै, हाम्रो आध्यात्मिक यात्रा, हाम्रो जीवन त सार्थक र सफल त हुन्छ हुन्छ नै, हाम्रो कल्याण त हुन्छ नै, हाम्रो भलो त हुन्छ नै। प्लस हामीले यहाँ प्राकृतिक दृश्यको पनि पुरा भरपुर आनन्द लिन पाउँछौँ। बाटोमा खानेकुराहरूको दोकानहरू पनि प्रशस्तै छ। सेलरोटी, समोसा, चिया आदि सुपथ मूल्यमा यहाँ खानेकुराहरू पनि उपलब्ध छ। त्यसै गरी पानीको लागि धाराहरू पनि ठाउँ ठाउँमा राखिएको छ। एक दुई ठाउँमा हामीले धारा पनि भेट्टाउन सक्छौँ पिउने पानीको। त्यसै गरेर यहाँ चाहिँ बसबाट आउन सिँढीसम्म सजिलै छ। बसहरू पनि प्रशस्तै मात्रामा पाइन्छ। काठमाडौँदेखि पश्चिम जाने, पश्चिमदेखि पूर्व जाने बसहरू यो बाटोमा हिँडिरहन्छन्। किन भन्दाखेरि महेन्द्र राजमार्ग बाई सिँढी, यो मन्दिर आउने सिँढी चाहिँ र महेन्द्र राजमार्गसँगै जोडिएको छ। मन्दिर आउने क्रममा बीच भागमा हामीले गुम्बाको दर्शन गर्न सक्छौँ। यो दाउन्ने देवी मन्दिरको परिसर हो। अगाडि शिवजीको एउटा प्रतिमा बनाइएको छ, निकै सुन्दर छ। त्यसै गरी ओम लेखिएका ध्वजाहरू यहाँ चाहिँ फहराइरहेका छन्। मन्दिर परिसरमा ओम लेखेको ध्वजाहरू राखिएको छ भने सिँढी पनि एकदमै राम्रो सुधार गरिएको छ, एकदमै राम्रो बनाइएको छ, पक्की सिँढी बनाइएको छ ताकि आउने भक्तजनलाई कुनै अप्ठ्यारो नहोस्, खुट्टा नचिप्लियोस्, राम्रोसँग आउन सकुन् भनेर। गणेश भगवानको पनि यहाँ प्रतिमा रहेको छ, गणपति बाबाको पनि यहाँ प्रतिमा छ, यहाँ पनि हामीले पूजा गर्न सक्छौँ। यो दाउन्ने देवी मन्दिरको सुन्दर परिदृश्य, प्राकृतिक दृश्य, अत्यन्त मनमोहक दृश्य मैले तपाईँलाई यो भिडियोमा देखाइरहेको छु, दर्शन गरिरहेको छु। अवश्य पनि मेरो भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जय माता दी, जय दाउन्ने देवी माता लेख्नु होला। अवश्य पनि तपाईँको पनि कल्याण हुनेछ, मनोकाङ्क्षा पूर्ण हुनेछ। एउटा कमेन्ट गर्दैमा के नै हुन्छ र जय माता दी, जय दाउन्ने देवी लेख्दैमा यदि तपाईँको कल्याण।